नमस्कार दर्शकबिन, यतिखेर फेरि हामी जाँदैछौँ मुगु जिल्ला अर्थात् मुगु जिल्लाको सोरु गाउँपालिका वार्ड नम्बर 1 मा जाँदैछौँ। 1मा नवप्रतिभा हिजो मात्रै सोरु गाउँपालिका वार्ड नम्बर 1 र 2 को संयुक्त कार्यक्रममा आफ्नो प्रस्तुतिलाई मध्यनजर गर्दै मिठो प्रस्तुति देखाउनु हुने बहिनी बिजया लक्ष्मी नेपालीको घरमा जाँदैछौँ। उहाँको घरमा आज के के छ, वास्तवमै के कुराहरू हुँदैछ र कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट छ, एकदमै यो एकदम विकट ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ धेरै बाटाघाटाहरू पनि अहिलेसम्म राम्रोसँग त्यति राम्रो तरिकाले पुगिसकेको छैन। यहाँको धेरै कुराहरू चाहिँ हिजो हामीले कार्यक्रममा पनि देखाइसकेका छौँ, एपिसोडमा हेर्न पाउनुहुन्छ। अहिलेको लागि पनि हेर्दै गर्नुहोला। हामी बिजया लक्ष्मी नेपाली बहिनीको घरमा जाँदैछौँ। यहाँ अलि अगाडि तपाईँको चाहिँ हाम्रो यसै वडाका वडा अध्यक्षज्यूको घरमा बाटो हुँदै जाँदैछौँ। यहाँ बाटो यस्तो छ, अलिकति हामीलाई अलि हिँड्न गाह्रो भएको छ। हामीसँग टिममा धेरैजना साथीहरू हुनुहुन्छ। हाम्रो दौडा गायिका हुनुहुन्छ पानसरा थापा, लोकदोहोरी गायिका पानसरा थापा। त्यसै गरी हामीलाई चाहिँ यो क्यामेरामा यति बेला हाम्रो सम्पादक गायक भाइ प्रकाश खनाल, त्यसै गरी उतातिर देउडा गायक हाम्रो महेन्द्र विशी, रमा खड्का लगायतका धेरैजना चाहिँ कलाकारहरूको टिम नै यति बेला हामी त्यहाँ जाँदैछौँ र त्यहाँको व्यवस्था वास्तविकता के छ त्यो कुरालाई पनि तपाईँहरूको माझमा प्रष्ट देखाउनेछौँ भन्दै हेर्दै गर्नुहोला है। RJ 24 news अर्थात् नवइन्द्रेणी कार्यक्रमको यो नयाँ प्रतिभा खोजीको एपिसोड यहाँको लागि। नमस्ते अध्यक्षज्यू, कतातिर लाग्ने, कता हो त्यो नानीहरू? नमस्ते म्याम सबैजनालाई। कता हो? आउनुहोस्। ल, अब विशेष गरी यो टोललाई के टोल भन्छ
बसौँ।
अध्यक्षज्यू नमस्कार।
अध्यक्षज्यू? हाम्रो वडाका वडा अध्यक्ष
नमस्कार अध्यक्षज्यू।
हिजो मिठो खाना दिने नमस्कार।
आदरणीय व्यक्तित्व हामीलाई यो नयाँ प्रतिभासँग जोडाउँदै हुनुहुन्छ उहाँले आज।
नमस्कार है।
के टोल भन्छ यसलाई?
यसलाई जमलधारा।
जमलधारा टोल होइन? एकदमै यो कति वर्ष अगाडि बसेको यो टोल बस्ती के यसो छ हजुरलाई जानकारी यसको बारेमा?
कुरा त धेरै अगाडि सर, हाम्रो जानकारी
हजुर जन्मेकै यही हो?
म जन्मको लिएर सर, हाम्रो बाजे पनि यहाँबाट भन्नु पनि माथि अहिले भारत खानाबाट बाजे आउनुभएको अनि हामी
हजुर। भनेपछि त यहाँको चाहिँ यो बस्ती लगभग लगभग धेरै पुरानो, तपाईँहरू जन्मिएपछिको सबै यही नै हो। के छ त्यो अलि बाजेको पालाभन्दा अलिकति अहिले केही परिवर्तन भएको देखिन्छ
बाजेको पालाभन्दा धेरै परिवर्तन। पहिला त छाङ्गाउने पुग्दैन थियो त्यहाँबाट बेसार तल अछामको चामल माथि हुम्लाको नुन, अब स्टेलको नुन पनि अब प्याकेटमा पाइन्थ्यो होइन,
यहाँ है? हजुर, झिकावाला नुन त्यो दानामा होइन?
दानामा पाउने।
आज चाहिँ ल लिउँ है, हामी सरसफाइ चलिरहेको छ।
ल ल लैजाऊ त।
यहाँ चाहिँ हामी पुग्यौँ है।
तली पाइका
ल सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार।
माथि खोलिए बादमा खाडा
हाम्रो ल जाउँ।
माथि
माला खाडा अस्ति पहेँलो माला लगाएको थियो नि त।
यो माथि हो बस्ने ठाउँ।
खानु भयो।
ल सब खानासाना हामी खाएर पानी आयो नि बिहान, त्यही भएर अलि बिहान।
नमस्ते सर।
नमस्ते।
के त सब सन्चै हो?
नमस्कार है।
बेसरी खुसी त भएको छैन।
नमस्कार दर्शकबिन, तपाईँहरूलाई आज मैले बिहानै जानकारी पनि गराएको थिएँ र बिहान हामीले यो सोरु गाउँपालिका अर्थात् मुगु जिल्लाको सोरु गाउँपालिका वार्ड नम्बर 1 को नयाँ प्रतिभा अत्यन्तै सुवासली अर्थात् एकदमै सम्भावना, धेरै कुराको सम्भावना बोकेकी बहिनी, एकदमै मिठो आवाजकी धनी बहिनीको घरमा छौँ भनेको थिएँ मैले बिजया लक्ष्मी नेपालीको घरमा। विशेष गरी यहाँका समग्र सबैजना यतिजना चाहिँ अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। कतिपय यहाँ धेरै एकदमै आफैमा पनि देउडा गायक हुनुहरू पनि हुनुहुन्छ र आफ्नो बाबा हजुरआमाहरू सबैजना यहीँ हुनुहुन्छ, दिदीबहिनीहरू सबैजना। उहाँहरूको माझबाट आज बहिनी बिजया लक्ष्मी नेपाली हाम्रो साथमा जाँदै हुनुहुन्छ। नवइन्द्रणीको मुगु जिल्लाको अर्थात् पहिलो प्रतिभा पनि हामीसँग जोडिनु भएको छ। बहिनीलाई एकचोटि विशेष हृदयदेखि नै सबैले जोरदार ताली पिटिदिनु होला।
आजको यो एकदमै रमणीय कार्यक्रम बनेको छ र जुन कार्यक्रमको लागि हामी काठमाडौँबाट सुर्खेत हुँदै यति टाढा पुगेका थियौँ, जुन प्रतिभा खोजी अभियानको लागि चाहिँ यहाँसम्म पुगेका थियौँ। हामीले एकदमै निकै नै मिठो प्रतिभा तपाईँहरूको माझमा पाएका छौँ र यो प्रतिभालाई मुगु जिल्लाकै एउटा नमुना अर्थात् मुगु जिल्लाकै एउटा ऐतिहासिक प्रतिभा बनाएर फेरि तपाईँहरूको माझमा यसरी नै आउने बाचा गरेका छौँ र समग्र सबैजना यहाँ उपस्थित हुनुहुन्छ। मैले बहिनीलाई अलिकति अगाडि बोलाउन चाहेँ। अलि यता आइदिनु, सिधै यता आइदिनु, यता आइदिनु, उठेर आइदिनु यहाँ। अनि बोलाउन चाहेँ बहिनी, के छ आज अब जाँदा जाँदै एउटा गीत हाम्रो सबैजनालाई यता अलि यसो फर्केर, यता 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 फर्केर हो यसो एउटा गीत अब यहाँ ठ्याक्क कुनै भाका गाइदिनु पऱ्यो, कुन भाका यता यता क्यामेरा।
हिजोदेखि स्वर पनि गएको छ त्यस्तो।
ठिक छ, अलिकति जति हुन्छ अब यो स्वर अलिकति
आले आले गीत गाउन जानेछु, गीत गाउन जानेछु, बामा नै हजुरलाई मनिछु, तिनै माथि कामै सन्मा छ,
सबैले ताली पिटिदिनु होला।
त्यसैमा त होइन ए हजुर मेरो पनि केही सपना छ, त्यसैमा त होइन ए हजुर मेरो पनि केही सपना छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब भने हामी समग्र यो भिडियो आजको एकदमै रमाइलो बसाइ र समग्र नयाँ प्रतिभाको खोजी कार्यक्रम नवइन्द्रेणीमा रमाउन अर्थात् यो कार्यक्रमलाई समर्थन साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै पुनः फेरि बहिनीको गीत रेकर्ड गरेर हामी आज काठमाडौँको लागि अब सायद एक दुई दिनमा यहाँको कार्यक्रम दुई तिन दिनमा सकाएर हामी फर्किन्छौँ। आज हामी घरबाट हिँडेका छौँ। केही वडाहरूमा यहाँको वडाहरूमा कार्यक्रम रहेको हुँदा त्यो वडाका कार्यक्रम सकाएर काठमाडौँ फर्किनेछौँ। लगतै दसैँभन्दा अगाडि चाहिँ बहिनीको एल्बम यहाँहरूको साथ र सहयोग जुन माया छ, अपार माया जुन प्रदान गर्नुभएको छ, त्यो मायालाई फेरि थप प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै अहिलेले भने सबैबाट छुट्टिन्छौँ। आजको लागि यात्रा नवइन्द्रेणी परिवार समग्रलाई मुटुदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
पढेर।
ल एकदम राम्रोसँग अक्षताहरू जपेर होइन, एकदमै मनदेखि नै नानीलाई चाहिँ राम्रो होस् होइन, हामीले पनि लगेको काममा सफल गराउन सकौँ।
जय नारायण गोसाई भगवान ईश्वर महेश्वर दाइन भयो गोसाई भगवान हाम्रो भनेपछि मष्ट मण्डलले खदै आदिना धाम हुमैजी बडा काले बडा हाम्रो मैया भनेपछि
ल हजुरको शुभ नाम पनि भनिदिनु होला है।
सबै भनेपछि छोरी भनेपछि बाटो घाटो खोलो, छोरी भनेपछि विकास छोरी घट पर्स्या पेट पर्स्या बाह्रै दियो 33 कोटी हाम्रो मान्य जान्ने देउता घट पर्स्या हो।
हामी भन्छौँ सर अहिले नाम भन्नु एकछिन
छोरीको मनोसूची एक थिए पुर्याए गोडा ठै नलागोस् मुढो झिङ्गो नलागोस् छोरीको न आजको यत्रो चाहिँ राम्रो होस् सायद सबडन छोरीको ल।
पर्छ।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
मै पनि छिल्के हुँदो अहिले पो बुढो भएर।